लुकाको किताब 4 अध्यायको 18 अनि 19 पदमा यसो लेखेको छ, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको लागि उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन र परमप्रभुको खुसीको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। भन्नुहोस् त, परमप्रभुको आत्मा ममाथि छ। फेरि परमप्रभुको आत्मा ममाथि छ। हालेलुया। फेरि भन्नुहोस् त, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई के गर्नुभएको छ? के गर्नुभएको छ? फेरि के गर्नुभएको छ? अब म भन्छु न, कैदीहरूलाई छुटकाराको घोषणा गर्न। साथीलाई भन्नुहोस् त, कैदीहरूलाई छुटकाराको घोषणा गर्न। परमेश्वरले, सुन्नुहोस् है, परमेश्वरले हामीलाई अभिषेक गर्नुहुन्छ र त्यो अभिषेकद्वारा चाहिँ हामीले चाहिँ कैदीहरूलाई छुटकारा गर्न सक्छौँ। फेरि यो कैदी भनेको त्यो रियल्ली कैदी भनेको होइन है, फेरि यो चाहिँ त्यो पापले त्यो दासत्वमा बन्धनमा पारेको व्यक्तिहरू, इभन दुष्ट आत्माले बन्धनमा पारेको व्यक्तिहरू, जब त्यो अभिषेक आउँछ नि, त्यो अभिषेकले हामीलाई शक्तिशाली बनाउँछ। जब त्यो अभिषेक आउँछ नि, त्यो अभिषेकले हामीलाई नि छुटकारा खोलिदिने व्यक्तिको रूपमा खडा गराउँछ। आमेन। साथीले भन्नुहोस् त, जब त्यो अभिषेक आउँछ, त्यो अभिषेकले मलाई छुटकारा खोलिदिने व्यक्तिको रूपमा खडा गराउँछ। को कोले देख्नु भएको छ दुष्ट आत्मा लागेर मानिसहरू कराएको, चिच्याएको, कसैले देख्नु भएको छ? त्यसो गर्नुहोस् त, देख्नु भएको छ होइन? प्रभु पाएको देख्नु भएको छ कि प्रभु नपाएको मान्छे देख्नु भएको छ? प्रभु पाएकै देख्नु भएको छ। खास त नदेख्नु पर्ने। सुन्नुहोस् है, खास त यो वचनले त प्रभु पाएको मानिसले त त्यो दुष्ट आत्माको बन्धनमा परेको मानिसहरूलाई छुटकारा खोल्ने शक्ति दिएको कुरा गर्छ। तर हामीहरू रियालिटीमा फर्केर आयौँ भने तपाईँले विश्वासीहरूबाटै दुष्ट आत्माहरू निस्केको देख्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? अब तपाईँलाई म एउटा कुरा भन्छु है, एउटा विश्वासीभित्र नि दुष्ट आत्मा, उसले दुष्ट आत्माले त्यो बल गरेर छिर्नु पाउँदैन, किनकि ऊभित्र अलरेडी प्रभुको आत्मा छ। तर जब विश्वासीले मौका दिन्छ नि, अनि धेरैपल्ट दुष्ट आत्माले मौका पाउँछ। मैले सेवकाईको दौरानमा धेरै विश्वासीहरूबाट एक जग्गामा यो हाम्रो सासानो छोरीहरू जस्तै 700 प्लस 13 वर्षदेखि 18 वर्षसम्मको मात्रै थियो। त्यो कन्फरेन्समा मेरो 3 दिन बोल्नुपर्ने, 12वटा सेसन बोल्नुपर्ने, त्यो मेरो वचन बोल्ने समय आएकै थिएन। म पुलपिटमा चढ्नुभन्दा अगाडि नै मलाई प्रभुको आत्माले भनिदिनु भयो, अहिले यहाँनिर यो सानो बच्चाहरू राम्रो राम्री भएर आएको छ, तर आज यहाँ धेरैको जीवनदेखि चाहिँ छुटकाराहरू खोलिन्छ। अनि त्यो कुरा त्यहाँनिर मैले गएर सिधै भनिदिएँ त्यो भाइ बहिनीहरूलाई, तपाईँहरू कति ह्यान्डसम भएर कति राम्री भएर आउनुभएको छ, तर आज यहाँ धेरैजनादेखि चाहिँ छुटकारा खोलिन्छ। तर तपाईँलाई थाहा छ, त्यो सेवकाईमा मैले वचन पनि बोलेको थिइनँ, यसरी उभिएको मात्र थिएँ। 15, 16, 17, 18 वर्षको भाइ बहिनी नि लड्नु थाल्यो, चिच्याउनु थाल्यो, कतिले त आफैलाई कोतार्नु थाल्यो। विश्वासीहरू नै थियो, तर के देखियो अब दुष्ट आत्माहरू प्रकट हुन थाल्यो। तर अब सुन्नुहोस् है, विदेशीहरूले विदेशी चर्चहरूमा कोहीबाट दुष्ट आत्मा निस्क्यो भने चाहिँ सबै चर्चै रमाउँछ, सबै खुसी हुन्छ, किनकि कोही चाहिँ छुटकारा भयो भनेर। तर हाम्रोतिर चाहिँ कोहीदेखि दुष्ट आत्मा निस्क्यो भने अब अर्को विश्वासीले कुरा काट्ने उपाय, अब कति नै राम्रै भएर आएको थियो, कति नै ठुल्ठुलो कुरा गर्थ्यो, भूत पो बोकेको रहेछ भनेर। त्यसो भन्नु हुँदैन। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस्, हामी विश्वासी हौ, बन्धनमा होइन, स्वतन्त्र भएर जिउनुपर्छ। सास फेर्नु त पाउन्न। हालेलुया। अब पहिला पहिला सुनेको मलाई थाहा छैन, अब पहिला पहिला भूतात्मा निकाल्दाखेरि टाउकोमा बाइबलले पनि हानेको घटनाहरू सुनेको थिएँ। कतिको टाउकोमा टुटुल्कै पनि उठ्थ्यो अरे। हालेलुया। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, अब उपरान्त यो जवान भाइ बहिनीहरू छुटकारा खोज्दै होइन, छुटकारा खोज्दै हिँड्ने पुस्ता बनेछ यीशुको नाममा। हालेलुया। परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? उहाँ शरीर हो कि आत्मा हो? आत्मा हो। शैतान पनि आत्मा हो। अब डेभिलको चाहिँ मेन पर्पोज के हो भने यीशुले के भन्नुभयो कि चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन, त्यो पनि प्रशस्तताको जीवन दिन आएँ। हालेलुया। दुष्ट आत्माको मेन उद्देश्य चाहिँ नि तपाईँलाई चोर्नु हो, तपाईँलाई नाश गर्नु हो, तपाईँलाई मार्नु हो। अस्ति एक जग्गामा हाम्रो सेवकाई थियो, नाम चाहिँ भन्दैन, फेरि मन दुखाउँछ बिचराहरू। वर्सिप टिमले यस्तो दामी वर्सिप गर्नुभयो कि पछि वचन बोलिसक्ने बित्तिकै एकजना बहिनीमा त निस्क्यो अब भूतात्मा, अब गर्न थाल्यो। अब विश्वासी नै हो, वर्सिप गर्नेहरू त टाप ढोकामा गएर बस्यो। अनि मैले त्यही भएर अनि यसरी आँखाले पनि मान्छे बोल्छ नि त, के भनेर गरेको मलाई हेर्नुहोस् है, भागिदियो बिचरा, भागिदियो। कोइरामा बस्ने मानिसहरू दुष्ट आत्मा देखेर भागिदियो, किनभने दुष्ट आत्मालाई नै हामीले धेरै टाउकामा चढायौँ। दुष्ट आत्मासँग विश्वासी डराउनु खाँचो छैन, विश्वासीसँग चाहिँ नि दुष्ट आत्मा डराउनु पर्छ। हालेलुया। विश्वासी भूतदेखि डराउने होइन, किनकि त्यो चाहिँ भूत हो, हामी चाहिँ अद्भुत हो। हालेलुया। भन्नुहोस् त, हामी अद्भुत हो। मैले एउटा सेवकाईमा एकजना भेटेको थिएँ, मैले 18 वर्षको सानो एउटा बच्चा थियो, अनि रुँदै रुँदै आयो, अनि पास्टर बुवा मलाई प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु भन्यो। अनि किन, के को लागि छोरी भनेको, राति बत्ती निल्ने बित्तिकै भूतको डर लाग्छ भन्यो। तर मैले उसलाई त्यहाँ केही पनि भन्दैन, यहाँ चाहिँ भनेको, त्यहाँ त मैले प्रार्थना गरिदिएँ। विश्वासी भएर भूतदेखि डराउने, विश्वासी भएर दुष्ट आत्मादेखि डराउने, त्यो चाहिँ हामीसँग डराउनु पर्छ यीशुको नाममा। हालेलुया, हालेलुया। अब यहाँ सुन्नुहोस् है, पवित्र आत्मा कसैले पाउँदाखेरि कस्तो त्यो आत्माको होइन, पवित्र आत्माको शक्ति पाउँदाखेरि मान्छेहरू कोही रुन्छ, कोही काम्छ, कोही होइन त्यो अन्य भाषाले बोल्छ नि। दुष्ट आत्मा चाहिँ जाने बेलामा बेसी हल्ला गर्छ। अनि दुष्ट आत्मा फेरि नि एकदमै लुकेर बस्छ, किनकि उसलाई नै छोड्न मन हुँदैन। दुष्ट आत्माले सकेसम्म उसले नि हाइड गर्नु खोज्छ, सकेसम्म उनी लुकेर बस्नु खोज्छ, सकेसम्म छुटकाराको प्रार्थना पनि वक्ताले बोलायो भने नि नजा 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 यहीँ बसिराख भन्छ, किनकि दुष्ट आत्मा चाहिँ नि लुकेर बस्नु खोज्छ। तर परमेश्वरको आत्माको भारी प्रेजेन्स भयो भने नि लुकेर बसेको नि प्रकट हुन थाल्छ। हालेलुया, हालेलुया। अनि जब प्रकट हुन्छ नि, अनि विश्वासीले त्यसलाई यीशुको नाममा निकाल्नु पर्ने हुन्छ। आमेन भन्नुहोस् त, भन्नुहोस् त विश्वासीले, भन्नुहोस् त विश्वासीले। यहाँ को को छ विश्वासी? हात यसो गर्नुहोस् त, यहाँ को को छ विश्वासी? सबैले। भनेपछि तपाईँको छेउमा कोही कसैमा दुष्ट आत्मा प्रकट भयो भने तपाईँ भाग्ने होइन, तपाईँ डराउने होइन, निकाल्ने त्यसलाई येशूको नाममा। अस्ति जेनजीको आन्दोलन को को थाहा छ? मलाई यताको त थाहा भएन, किनकि म यहाँको मान्छे होइन नि त, म धरानको मान्छे हो नि त। धरानमा ट्राफिक पुलिसहरू पनि बस्नु भएन, केही समय कोही बस्नु भएन। अनि त्यो भानुचोकमा पुरा जाम हुन्थ्यो। अब धरान त सानो ठाउँ छ नि त, तर पनि जाम बेसी हुन्थ्यो। अनि मलाई कस्तो मनमा खिन्न हुन्थ्यो, मेरो श्रीमतीलाई भन्थेँ छिटै पुलिसहरू आएर बस्दिनु भएको भए कति राम्रो हुन्थ्यो होला, सुरक्षा पनि हुन्थ्यो होला भने। अनि एउटा शनिबार सट्टै गएको, सक्कै भानुचोकमा ट्राफिक प्रहरी रहेछ क्या। कस्तो खुसी लाग्यो मलाई। अनि मैले मेरो वाइफलाई भने, डियर आज त प्रहरी आउनु भएछ भनेर खुसी भएको त मेरो बुढी पनि यस भनेको त भनेर त्यही ट्राफिक प्रहरीले मलाई त ओ भाइ बाइक रोक्नु त भन्नुभयो क्या। त्यो खुसी त कहाँ हरायो हरायो, मेरो बुढी छक्कै पऱ्यो क्या। अहिले भर्खरै मैले कस्तो खुसी भएको कि त्यही ट्राफिक सरले मलाई भाइ बाइक रोक्नु त भन्नुभयो। मैले बाइक रोकेँ, त्यहाँनिर मैले किन रोक्छु, म त पास्टर भनेर हुन्छ? उसले रोक्नु भने मैले बाइक रोक्नै पर्यो नि त। किन? किनकि उसलाई सरकारले ट्राफिकको वर्दी लगाइदिएको छ, ट्राफिकको अधिकार दिएको छ, अनि उसको अधिकारको सामने नि मैले रोक्नै पर्छ। ट्राफिक पुलिसले स्कुटरलाई मात्र होइन ट्रकलाई पनि रोकिदिन्छ, किनकि अधिकार दिएको छ। आज हामी विश्वासीलाई यीशु ख्रीष्टले अधिकार दिनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। हामी अस्ति दाङमा सेवकाईमा थियौँ। दाङमा त्यहाँनिर 5000 भन्दा बेसी मानिसहरू हुनुहुन्थ्यो, गोस्पल प्रचार थियो। अनि धेरै प्रभु नपाएका मानिसहरू पनि आउनुभएको थियो, अन्य जातिहरू पनि। व्हिलचेयरमा आएको मानिसहरू हिँड्नु थाल्यो। सुन्नुहोस् है, यीशुको नाममा हामी हरेकलाई अधिकार दिएको छ। My Jesus. हिजो लाइसेन्स रिन्यू गर्न गएको थिएँ म हिजो अस्ति। एकजना सरलाई त्यो बायोमेट्रिकमा फिङ्गर प्रिन्ट दिनु लाग्यो, उसको त फिङ्गर प्रिन्टै लिएन। अनि त्यो बायोमेट्रिक गर्ने म्यामले तपाईँको त हातको चक्रै मेटेको रहेछ अरे। अनि किन मेटियो भन्दाखेरि त सुर्ती बेसी मारेर अरे, खैनी बेसी मारेर। हेर्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ विश्वासी हो भने, तपाईँले ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने, अन्य भाषा बोले पनि नबोले पनि तपाईँमा त्यो अधिकार छ, तपाईँमा त्यो शक्ति छ, तपाईँले जा भन्दा त्यो जानुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस्, ममा अधिकार छ। तर आज अधिकार पाएको धेरै भाइ बहिनीहरू टिकटकमा मात्रै अधिकार दिएको देखे। बिमारीमाथि हात राख्नुपर्ने टिकटकमा हात राखेर भ्याइन रहेछ, के के हेर्नु के के हेर्नु। हालेलुया, हालेलुया। भन्नुहोस् त, अब म संसारको कुरामा बिजी होइन, स्वर्गको कुरामा, आत्माको कुरामा, अभिषेकको कुरामा बिजी हुनेछु। हात यसो गर्नुहोस् त, कतिको हातको फेरि चक्रै मेटेको होला खैनी मारेर। हालेलुया। एकछिन एकछिन राख्नुहोस्, मलाई खैनीको याद आयो क्या। हात राख्नुहोस् है। मैले ड्रगहरू पनि बेसी खाएँ, तर मलाई यो खैनी चाहिँ मलाई कहिले खानु मनै परेन क्या। खैनी मलाई खानु मन परेन। एकजना पास्टर बाबुले चर्चमा वचन बोल्नुभयो अरे क्या, लेवीको पुस्तक 19:2 पदबाट पवित्र हो म पनि पवित्र छु भनेर वचन बोल्नु भयो अरे। सबैजना विश्वासीलाई त्यो वचन साह्रै मन पर्यो अरे क्या, किनकि एकदमै दामी वचन आयो नि त, पवित्र हो पवित्र हो पवित्र हो। अनि एकजना भाइले त्यो पास्टर बाबुको माथिको ओठलाई यसरी हेर्नुभएको थियो अरे, माथिको ओठ चाहिँ अलिकति पुक्क पुक्क फुलेको थियो अरे कि। अनि त्यो भाइले यसो सोच्यो अरे, होइन पास्टर बाबुले वचन त फायरै बोल्नुभयो, वचन त आगै बोल्नुभयो, प्रकाश त खतरा बोल्नुभयो, तर पास्टर बाबुले ओठको माथि त पुक्क पुक्क फुलेको छ, होइन पास्टर बाबुले बिर्सेर खैनी पो खाएर आउनुभयो क्या भनेछ। अब पास्टर जस्तो मान्छेलाई फेरि भन्नु पनि भएन नि त। अनि यस्तो गएर अनि छेउमा गएर पास्टर बाबु आजको वचन त सोलिड आयो कि यहीँ छुयो कि, तर तपाईँको माथि चाहिँ पुक्क फुलेको छ, तपाईँले खैनी पो खानुभयो क्या हो भनेर भनेछ। पास्टर बाबुले यसो छान्नु भएछ, पुक्क रहेछ क्या। अब के भन्नु भन्नु पास्टर बाबु, अब के गर्ने भने ला आच्छा कसले हाल्दैछ भन्नु भयो। हालेलुया। जो को नि रियली हुँदैन फेरि। हालेलुया, हालेलुया। लु अब हात यसो गर्नुहोस्, लु यसो भन्नुहोस्, भन्नुहोस् त, यो हातमा अभिषेक छ, यो हातमा अधिकार छ। म भने चाहिँ अधिकार प्रयोग गर्नु छोडेर टिकटक मात्रै दबाएको दबाए, फेसबुक मात्रै स्क्रोल गरेको गरे। अब आमेन नभन्नुहोस् फेरि, यस्तै हुन्छ भनेको। हालेलुया, हालेलुया। अब मेरो हातले बढी मोबाइल होइन, अब बिमारीमाथि हात राख्नेछ। आमेन, आमेन, आमेन। एउटा देशमा, नेपालमा होइन, अर्को देशमा एकजना पास्टर बाउलाई भेटेको अनि मुखै छोप्नु भएछ अरे क्या। यसरी मुखै छोप्नुभयो भने अब त्यहाँ सोध्नु पऱ्यो, अब किन छोपेको छोपेको, सधैँ त मुख छोप्ने मान्छे मुख छोप्नु भयो भने किन मुख छोपेको भन्छु, केही भन्नु हुँदैन। पछि त गऱ्यो अनि भरे त बुझ्दाखेरि पनि एकजना दुष्ट आत्मा निकाल्नुलाई आएको थियो अरे। अनि पास्टर बाउले आँखा चिम्लो गरेर प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे। दुष्ट आत्मा लागेको मान्छेले आँखा खोलेर हान्दै गयो फेरि। आमिन चाहिँ नभन्नुहोस् है। दुष्ट आत्मा निकाल्दाखेरि निकाल्ने मान्छे होसियार पनि हुनुपर्छ, किनभने दुष्ट आत्मा लागेको मान्छेले त हानिदिन्छ, पछि मलाई माफ गर्नुहोस् र म त थाहै थिएन भनिदिन्छ। अब थाहै नभए पनि आफूलाई दुखिहाल्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो साउल राजाले दाउदलाई भाला हाने हानेन, भाला हाने हानेन, हाने भन्दैन न, के जान्छ न बाइबल तपाईँले नपढेको भए पनि हाने भनिदिनुहोस् न। हान्यो, दाउदले आँखा खुल्ला गरेको थियो। हालेलुया। त्यहाँबाट दाउदलाई केही पनि हानि भएन। आमेन, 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 आमेन। ल म अर्को तपाईँलाई पद लगाउन चाहन्छु। लुकाको किताब 10 अध्यायको 17 पददेखि हामी हेरौँ ल। सबैले ध्यान दिएर सुन्नुहोस् ल। अब समय धेरै छैन, म बिदा हुन चाहन्छु। हस्, thank you so much. मैले प्रत्येक जवानहरूलाई, प्रत्येक विश्वासीहरूलाई, प्रत्येक युथ अगुवाहरूलाई मैले त्यही कुरा बताउन चाहेको छु कि दुष्ट आत्मामाथि चाहिँ विश्वासीलाई अधिकार दिएको छ। हालेलुया। भन्नुहोस् त, परमेश्वरले मलाई, यीशु ख्रीष्टले मलाई दुष्ट आत्मामाथि, भूतात्मामाथि अधिकार दिनुभएको छ। अब यता हेर्नुहोस् है, म त्यो बेलामा विश्वासमा आएको सायद 1 वर्ष चाहिँ हुन लागेको थियो होला। अनि मेरो घरको माथि प्रेयर रुम मैले बनाएको थिएँ। त्यहाँनिर मैले मेरो गाउँको सानो सानो, त्यो सानो सानो भन्नाले अब मभन्दा सानो 15-20 जना भाइ बहिनीहरूलाई भेला भएर वर्सिप गर्दै थिएँ। अनि वर्सिप गर्दा गर्दा एकजना बहिनी त जुरुक्कै उठेर पुरा नाच्यो क्या। म त कस्तो खुसी लाग्यो क्या, ओहो दामी नाच्यो भनेर। भरे त त्यो बहिनी त एकछिनमा त यस्तो गरेको थियो, एकछिनपछि त यस्तो पो गर्छ क्या, यस्तै गर्छ। होइन, मैले भन्नुलाई भनेको होइन, ऊ मेरो वर्सिप गर्ने छोरा पनि यहीँ छ, उसैले वर्सिप गरेको थियो। यस्तो पो गर्छ क्या भने यो यस्तो त, यो त होइन त, यो त माथिको नृत्य होइन त, त्यो त फिल्मतिर पो त्यो नागिनहरूले यस्तो गर्थ्यो होइन। उसले पनि पुरा यो थियो क्या। अब म नयाँ नयाँ विश्वासी 1 वर्ष मात्रै भएको थियो, तर शैतानले नि को नयाँ को पुरानो हेर्दैन क्या, उसलाई चाहिँ नि अधिकार थाहा भयो भने नि ऊ जानै पर्छ। हालेलुया। मैले त्यो बहिनीलाई हात राखेर यीशुको नाममा I command every evil spirit बाहिर आइज भनेको, त्यो पनि ब्ल्याङ्गै ढल्यो। त्यसको बादमा त उठेर फेरि राम्रै नाच्यो। हालेलुया, हालेलुया। भन्नुहोस् त, शैतानले अधिकार पाएको विश्वासीसँग डर मान्छ, फेरि अधिकारलाई थाहा गरेको विश्वासीसँग डर मान्छ। यो यही सालको कुरा हो, सायद 3-4 महिना भयो होला। मेरो चर्चमा मैले 2 दिनको बाइबल ट्रेनिङ राखेको थिएँ। अनि त्यो बाइबल ट्रेनिङमा त्यो ट्रेनिङभन्दा अगाडि शनिबारको सेवामा एकजना स्त्री आउनुभएको थियो, राम्री हुनुहुन्थ्यो एकदम, जो मजाको हुनुहुन्थ्यो उहाँ। अनि उहाँले मलाई भन्नुभयो, पास्टर बाबु, म कोरियाबाट आएको, म राम्रोसँग नसुतेको चाहिँ 3 महिनाभन्दा बेसी भइसक्यो। डक्टरको कुनै दबाईले, कुनै मेडिकेसनले मलाई अलिकति पनि राहत गरेको छैन। म अब बाँच्दिनँ भन्ने, किनकि तपाईँलाई थाहा छ नि कस्तो हुन्छ मान्छे एक रात निदाएन भने 3 महिना उसले कसरी सह्यो होला। उसले भन्यो, म अब लास्ट अन्तिमपल्ट हस्पिटल जानलाई पनि आएको र म तपाईँलाई नै भेट्नु भनेर पनि आएको भने। अनि मैले उसमाथि हात राखेँ अनि यीशुको नाममा जा भनेर प्रार्थना गरेको, त्यस्तो केही पनि भएन। अनि फेरि मलाई एकैचोटि भित्र मलाई प्रभुको आत्माले डरको आत्मालाई नाम काटेर प्रार्थना गर भन्नुभयो। अनि मैले ऊमाथि पनि यसरी हात राखेर यीशुको नाममा डरको आत्मा बाहिर जा मात्रै भनेको त्यो छोरी मान्छे थरर कामेर ब्ल्याङ्गै भुइँमा ढल्नुभयो। त्यसको बादमा बाइबल स्कुलमा 2 दिन आउनुभयो र अर्को शनिबार मलाई चर्चमा आएर भेटेर गवाई दिनुभयो। म 3 महिनाको छुट्टी लिएर आएको थिएँ, हस्पिटल गएर निको हुनु पर्यो भनेर। हस्पिटल नजानु भनेको होइन है मैले, म त भन्छु हाम्रो चर्चमा पनि डक्टरहरू नर्सहरू बेसी हुनुपर्छ। हालेलुया। म त भन्छु हाम्रो चर्चको विश्वासीहरू पनि हरेक क्षेत्रमा हरेक कुरामा अगाडि हुनुपर्छ। डक्टर बन्नुहोस्, पाइलट बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, हालेलुया, मालिक बन्नुहोस्, ठुलो ठुलो व्यापार गर्नुहोस्, ठुलो ठुलो बिजनेसम्यान गर्नुहोस्, हालेलुया। तर अनि उसले भने म 3 महिनाको छुट्टीमा आएको थिएँ, तर अब म यही हप्ता फर्किँदैछु, किनकि जुन दिन तपाईँले मलाई प्रार्थना गर्नुभयो त्यही दिनदेखि म मस्त सुत्ने भएँ, म छुटकारा पाएँ। हालेलुया। अब मलाई हेर्दा मलाई यत्रो ठुलो नपार्नुहोस्, मैले निको पारेको होइन, यीशुको अधिकारलाई मैले प्रयोग गरेँ, ऊ निको भयो। अनि अस्ति 2 हप्ता अगाडि मात्रै मेरो चर्चको एकजना भाइले, भाइको श्रीमतीको दिदी फेरि त्यस्तो रहेछ, फेरि प्रभुलाई नपाएको निन्द्रै नलाग्ने अरे। डक्टरकोमा गएछ, एन्जाइटी भनेछ, दबाई खाएछ, निकै भएन रहेछ। अनि मेरो दुई तिनवटा भिडियो मेरो हेर्नुभएको रहेछ। अनि दिदी र उसको ज्वाइँले चर्चमा लिएर आउनुभएछ। उहाँको कुरा सुनेको बाफ्रे बाप, खालि त्यो डरको कुरा क्या, डरको कुरा, ला के हुन्छ होला, के हुन्छ होला, के हुन्छ होला, खालि डरको कुरा। अनि मैले उसलाई यति नै भने, अब तपाईँलाई मैले जेसुकै कुरा भने पनि तपाईँले मान्नुहुने छैन, तर म तपाईँलाई प्रार्थना गरिदिन्छु र तपाईँ आज बेलुकै नै तपाईँ मस्तले सुत्नुहुन्छ र तपाईँ चर्च आउनुपर्छ भने। हालेलुया, हालेलुया। छक्कै परेर हेरिराख्नु भयो। मैले हात राखेर छोटो प्रार्थना गरेँ, यीशुको नाममा यो छोरी अब ढल्किनेछ, मस्त निदाउनेछ। उसको ज्वाइँले मलाई भन्दै थियो, तपाईँले प्रार्थना गरिदिनु पनि पास्टर बाबु, हाम्रो दिदी राति पनि सुत्नुभयो, धेरै दिन नसुतेकोले दिउँसो पनि सुत्नुभयो अरे, अनि चर्च पनि आउनुभयो। आमेन भन्नुहोस् न।